आदरणीय दर्शकवृन्द नमस्कार। टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा आधुनिक एवं वैज्ञानिक कृषि प्रणाली मार्फत कृषि व्यवसाय गर्ने प्रचलन बढ्दै गएको छ। नेपालीहरूको आय आर्जनको मुख्य स्रोतको रूपमा रहेको कृषि व्यवसाय आधुनिक एवं वैज्ञानिक प्रणालीतर्फ उन्मुख हुनु आफैमा सकारात्मक पक्ष पनि हो। साथै कृषि पेसालाई अझ बढी व्यावसायिक बनाउन देशको सरकार, सम्पूर्ण सरकारवाला पक्ष र किसान स्वयं जागरुक हुनु जरुरी छ। दर्शकवृन्द, एग्रिकल्चर सम्बन्धी जानकारीमूलक भिडियो प्रस्तुत गर्ने क्रममा आज हामीले यहाँहरू समक्ष पछिल्लो केही वर्ष यता नेपालमा व्यावसायिक खेतीको लागि अत्यन्तै रुचाइएको ड्राइगन फल खेतीको विषयमा सम्पूर्ण जानकारी समेटिएको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। भिडियो यहाँहरूको लागि अत्यन्तै उपयोगी हुन सक्छ। ड्राइगन फल फर्स्टमा मेक्सिकोमा ओरिजिन भएको र बिस्तारै अन्य मुलुक जस्तै Japan, German, Vietnam, Malaysia, Singapore, Israel, Thailand लगायतका देशहरूमा सफल रूपमा व्यावसायिक खेती भइसकेको फल हो। नेपालमा भने यसको व्यावसायिक रूपमा खेती गर्न केही वर्ष अघिदेखि मात्र सुरु गरिएको छ। ड्राइगन फल सिउँडी प्रजातिमा पर्दछ, त्यसैले अधिक गर्मी अर्थात् कम मात्रामा पानी हुने क्षेत्रहरूमा यसको खेती गर्दा राम्रो हुन्छ। लगभग 50% औसत वर्षा हुने ठाउँ यसको लागि उपयुक्त हुन्छ। समुद्री सतहबाट 1200 मिटर र 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम भएको क्षेत्रहरू ड्राइगन खेतीको लागि उपयुक्त मानिन्छ र हाल नेपालमा यी क्षेत्रहरूमा ड्रागनको व्यावसायिक खेती करिब सफल भइसकेको छ। पछिल्लो समय ड्राइगन फल विज्ञहरूले यसको खेती करिब 2 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम भएको र समुद्री सतहबाट 4000 देखि 4500 फिटसम्मका क्षेत्रहरूमा यसको खेती गर्न सकिने सुझाव दिएका छन्।
यो चाहिँ खास गरी यो अहिले हामी उभिएको ठाउँको अल्टिच्युड चाहिँ 1300 मिटर छ। 1300 मिटर भनेको 4290 समथिङ अब फिटमा आउँछ। र मैले यसलाई के गरेको छु भने 4500 फिटको उचाइसम्म यसलाई मैले सिफारिस गरेको छु, रेकमेन्डेसन गरेको छु। त्यही कारणले गर्दाखेरि पूर्व मेची महाकालीको जति पनि यो हाई अल्टिच्युड भनेको चाहिँ 4500 फिटसम्म चाहिँ यो बिरुवा भइसक्छ।
यो के समुद्र सतहबाट
हजुर, समुद्र सी लेभलबाट समुद्र 45सम्म सजिलो हुन्छ यो।
बाट 4500सम्म?
र यो चाहिँ तपाईँको विशेष गरी ठन्डामा -2सम्म चाहिँ यसले थाम्छ। -2देखि उता गएपछि यसलाई अलिकति समस्या हुन्छ है।
ए
तर पनि यहाँ एक यो हावापानीमा चाहिँ भिजिसकेपछि एक्लाइमेटाइज भइसकेपछि मर्दैन यो बिरुवा। त्यही कारणले माटो चाहिँ तपाईँको विशेष गरी यस्तै खालको चिम्टे माटो पनि हुन्छ, बालुवा पनि हुन्छ।
माटो चाहिँ कस्तो चाहिँदो रहेछ यसलाई?
विशेष गरी यसको पिएच चाहिँ मैले हेर्दाखेरि 7, 6.5, 7को पिएच चाहिँ एकदम ठिक हुँदो रहेछ तपाईँको।
ड्राइगन खेतीको लागि पहिला राम्रोसँग कम्पोस्ट मल हालेर खनजोत गरी जमिन तयार गर्नुपर्दछ। अन्य फलको तुलनामा ड्राइगन फललाई पानीको मात्रा कम चाहिने हुनाले अनावश्यक पानी जम्न नदिन बिरुवा रोप्ने जमिनमा पानी निकासको राम्रो व्यवस्था हुनुपर्दछ। बिरुवा रोप्दा बिरुवा बीचको दूरी 7 फिट हुनुपर्दछ र यदि ड्याङ बनाएर लाइनमा बिरुवा रोपिएको छ भने लाइन बीचको दूरी करिब 10 देखि 11 फिट हुनु राम्रो हुन्छ। बिरुवा रोप्ने खाल्डोलाई 60 सेन्टिमिटर चौडा र 60 सेन्टिमिटर गहिरो बनाउनु पर्दछ। ड्राइगन बुट्यानको स्टिम लुलो हुने हुनाले यसलाई थेगाउनको लागि बिरुवादेखि करिब 1 इन्चको दूरीमा सिमेन्टको खम्बा गाड्नु पर्दछ। सिमेन्टको खम्बाको उचाइ करिब 7 फिट हुनुपर्दछ र उक्त खम्बालाई 1 देखि 1.5 फिट गाड्नु पर्दछ। ड्राइगन बुट्यानको स्टिम र हाँगाहरू कमजोर हुने हुनाले यसलाई सम्हालेर थेगाउन सिमेन्ट पिलरको टपमा पनि जोगाडको व्यवस्था गर्नुपर्दछ, जुन पिलर बनाउँदै बनाउन पनि सकिन्छ र पछि मोटरसाइकलको टायरलाई पनि जोगाडको रूपमा प्रयोग गर्न सकिन्छ। ड्राइगन फलको बिरुवा दुई प्रकारले तयार गरिन्छ, एक बीजबाट र अर्को कलमे बिरुवा। नेपालमा भने कलमे बिरुवाको प्रयोग धेरै गरिएको छ। कलमे बिरुवाले छिट्टै फल दिन सुरु गर्ने र हुर्कने अर्थात् फल्ने निश्चित हुने कारण कलमे बिरुवाको प्रयोग बढी भएको हो।
ड्राइगन फलको बिरुवाको लागि जैविक मल धेरै राम्रो हुने हुनाले प्रति बिरुवा करिब 2 केजी जैविक उर्वर कम्पोस्ट मल दिनुपर्दछ र प्रत्येक 2 वर्षमा जैविक कम्पोस्ट मललाई बढाउँदै लानुपर्दछ। यसको राम्रो विकासका लागि रासायनिक मलको पनि प्रयोग गर्दा राम्रो हुन्छ, जसमा पोटास 40 ग्राम, सुपर फस्फेट 90 ग्राम र युरिया 70 ग्राम प्रति बिरुवा लगाउनु पर्दछ। जब बिरुवामा फल लाग्न सुरु हुन्छ तब यसको मात्रा पनि केही बढाउँदै लानुपर्दछ। ड्राइगन फलको बिरुवालाई आवश्यकता अनुसार सिंचाई गर्नुपर्दछ। हुन त अन्य फलभन्दा पानीको मात्रा एकदमै कम आवश्यक पर्ने हुनाले यसको लागि थोपा सिंचाई उपयुक्त हुन्छ। माटो अनुसार 4 देखि 7 दिनको अन्तरमा करिब 1 घण्टा थोपा सिंचाई दिनुपर्दछ। 1 घण्टामा एक बुट्यानलाई करिब 8 लिटर पानी थोपा सिंचाई हुनुपर्दछ। बिरुवामा सिंचाई गर्न पाइपमा राखिने ड्रिपर पोइन्टलाई बिरुवादेखि करिब आधा फिटको दूरीमा राख्नुपर्दछ। यसो गर्दा बिरुवा वरिपरिको भूभागमा पनि राम्रो सिंचाई हुन्छ। ड्राइगन फलले कलमै बिरुवा रोपेको करिब 1 वर्षदेखि 2 वर्षबाट फल दिन सुरु गर्छ। कुनै कुनै बिरुवाले भने रोपेको 9 महिनाबाटै पनि फल दिन सुरु गर्दछ। बिरुवा रोपेको करिब 3 देखि 4 वर्षबाट ड्राइगन फलले पूर्ण रूपमा फल दिन सुरु गर्दछ। एक ड्राइगनको बुटाले एक सिजनमा करिब 50 देखि 200 वटासम्म फल दिन्छ। प्रत्येक फलको ओजन 300 ग्रामदेखि 1 केजीसम्म हुन्छ। यस अनुपातमा एक बुट्यानले एक सिजनमा करिब 25 देखि 100 केजीसम्म फल दिने गर्दछ। एक रोपनी जमिनमा करिब 80 देखि 85 वटा सिमेन्टीको पोलमा प्रति पोल 3 देखि 4 बिरुवाको दरले 240 देखि 320 वटासम्म बिरुवा लगाउन सकिन्छ। नेपालका विभिन्न ठाउँमा गरिएको ड्राइगन खेतीमा भने एक पोल बराबर 3 वटा बिरुवाहरू रोपिएको छ, तर भारतमा भने एक पोल बराबर 4 वटासम्म बिरुवा रोपिएको छ। ड्राइगन फल एक सिजनमा करिब 8 देखि 9 पटकसम्म फल्ने गर्दछ। जेठको अन्तिमदेखि असोजको पहिलो हप्तासम्म करिब 3 महिनामा 8 देखि 9 पटक फुल्ने, फल्ने र पाक्ने गर्दछ। नेपाली बजारमा हाल ड्राइगन फलको मूल्य प्रति केजी रु 500 देखि माथि रहेको छ। ड्राइगन फलले एक पटक लगाइसकेपछि करिब 15 देखि 20 वर्षसम्म निरन्तर फल दिने गर्दछ। ड्राइगन फलको बिरुवा रोपेको 1 देखि 2 वर्षबाट प्रत्येक वर्ष फलको मात्रा बढ्दै जाने हुन्छ, जस्तो 3 देखि 6 केजी, 6 देखि 9 केजी हुँदै प्रत्येक वर्ष फलको मात्रा बढ्दै जाने हुन्छ। ड्राइगन फल स्वास्थ्यका लागि एकदमै लाभदायक छ। यसमा मल्टिभिटामिन्स हुने हुनाले शरीरलाई आवश्यक सम्पूर्ण तत्त्वहरू एउटै फलबाट पाउन सकिन्छ। यो फलमा छुट्टा छुट्टै 13 प्रकारका न्युट्रिसनहरू पाइन्छ, जसले शरीरमा रहेको टक्सिक सब्सटेन्स, हानिकारक तत्त्वहरूलाई घटाउने गर्दछ। शरीरका विभिन्न समस्याहरू जस्तै ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल र क्यान्सर लगायतका रोगहरू निको गर्न यो फलको सेवन अत्यन्तै लाभदायक मानिन्छ। ड्राइगन फलका विभिन्न 3 प्रकार मध्ये नेपालमा सबैभन्दा राम्रो र अत्याधिक खेती गरिएको हाइलोसिरस एन्टिटस हो। दर्शकवृन्द, यदि यहाँहरू पनि ड्राइगन फल खेती गर्न चाहनुहुन्छ भने कृपया ड्राइगन फल खेती सम्बन्धी विज्ञ साथै खेती गरिरहनुभएका अनुभवी कृषकहरूसँग सल्लाह र सुझाव अनिवार्य लिनुहोला।